हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस अड्डामा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। आजको हाम्रो टपिक गोल्ड टेस्टरहरूको लागि रहेको छ र यो गोल्ड टेस्टरलाई सोध्ने जति पनि गोल्ड र सिल्भरको बारेमा जति पनि जानकारी छ त्यसलाई मैले यस भिडियोमा समेटेको छु, जसमा गोल्ड र सिल्भरको प्रपर्टिज, गोल्ड र सिल्भरको price, weight, importance, quality, purity and testing method जति पनि तपाईँलाई इक्जाममा यो पुरैलाई मैले कभर गरेको छु। इक्जाममा जति पनि सम्भावित क्वेसनहरू एमसिक्यूमा पनि वा रिटेनमा दुईटैमा जति पनि सोध्न सकिन्छ त्यस सबैलाई मैले कभर गर्ने प्रयास गरेको छु। यदि केही कुरा छुटेको छ भने त्यस्तो अवस्थामा तपाईँ कमेन्ट गर्नुहोस् र त्यसको लागि म स्पेसल भिडियो बनाएर ल्याउनेछु। र यसको पिडिएफ तपाईँलाई चाहिएमा डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क दिएको छ, त्यस लिङ्कमा गएर तपाईँले यसको पिडिएफ डाउनलोड गर्न सक्नुहुनेछ। तर यो पिडिएफ यसको 1K views पुरा भइसकेपछि अनि मात्र हामीले यसको पिडिएफ अपलोड गर्नेछौँ। त्यसैले यस च्यानललाई एकदमै सेयर गर्नुहोस् र गोल्ड टेस्टरहरूको लागि र अन्य ब्याङ्किङ प्रिपरेसन तहका प्रिपरेसनहरूको लागि मैले पुरै भिडियोहरू बिस्तारै ल्याउनेछु। त्यसैले यस च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् र आफ्नो साथीमा पनि सेयर गर्नुहोस्। ल, आजको टपिक अब हामी स्टार्ट गरौँ। सबैभन्दा पहिला त अब गोल्डको हामी बेसिक जानकारी ल्याउँ। सुन यो कस्तो हुन्छ त? सुन पहेँलो चम्किलो धातु हो जुन धेरै नरम हुन्छ, भारी पनि हुन्छ र जङ नलाग्ने किसिमको हुन्छ। यसमा खिया लाग्दैन। सुनको वैज्ञानिक नेम के हो त? सुनको वैज्ञानिक नेम अरम, जो एउटा ल्याटिन भाषाको शब्द हो जसको अर्थ हुन्छ साइनिङ डाउन र नेपालीमा भन्दा उज्यालो बिहान। यसको एटोमिक नम्बर 79 हुन्छ, पिरियडिक टेबलमा 79 हुन्छ। र यो यति भ्यालुएबल किन हो, यसको प्राइस यति हाई किन हुन्छ? किनभने यो के हुन्छ, रेयर हो, दुर्लभ हो, यो पुरै विश्वमा सीमित मात्रामा छ। त्यसपछि यो सुन्दर, हेर्नै आकर्षित लाग्ने त्यस्तो किसिमको हो। र यसमा सबैभन्दा पहिला त यो रस्ट हुँदैन, खिया यसमा लाग्दैन, किनभने यसले अक्सिजनसँग रियाक्सन गर्दैन। यसलाई जति टाइमसम्म राख्यो भने पनि यसको भ्याल्यु त्यति नै हुन्छ, यसको वेट कम हुँदैन। जस्तै कि आइरनलाई तपाईँले त्यस्तै छोडिदिनु भयो भने त्यसमा के हुन्छ, खिया लाग्न सक्छ, तर यसमा लाग्दैन। त्यसैले यो के हो, यति मूल्यवान छ। र यो गहनाको रूपमा, सिक्का र इलेक्ट्रोनिक्समा पनि यसको प्रयोग गरिन्छ। यसलाई अब हामी विस्तारमा बुझौँ। सबैभन्दा पहिला त यसका फिजिकल प्रपर्टिजलाई हेरौँ। यसको कलर ब्राइट मेटालिक येलो हुन्छ, चम्किने पहेँलो धातु, र स्टेट यसको सलिड हुन्छ। रुम टेम्परेचरमा यो सलिड स्टेटमा हुन्छ र डेन्सिटी यसको 19.32 ग्राम सेन्टिमिटर क्युब हुन्छ। ओके, 19.32 ग्राम पर सेन्टिमिटर क्युब, 1 सेन्टिमिटर क्युबमा यसले 19.32 ग्राम अट्ने गर्छ भनेर यसको अर्थ भयो। यो हेभी हो, धेरै हेभी हुन्छ। त्यसपछि मेलेबिलिटी यसको एक्सट्रिमली सफ्ट हुन्छ, नरम धातु हो। Can be beaten into thin sheet, यसलाई बिट गर्दाखेरि एकदमै थिन सिटमा पेपरको रूपमा पनि कन्भर्ट गर्न सकिन्छ। र यसको डक्टिलिटी तार चाहिँ तन्क्याउन पनि सकिन्छ। त्यसपछि मेल्टिङ पोइन्ट यसको यो इम्पोर्टेन्ट पोइन्ट हो, मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट यो इक्जाममा सोध्न सकिन्छ। 1337 क्याल्भिन स्केलमा यसको टेम्परेचर यति हो। क्याल्भिन स्केल एसआई युनिट, त्यसैले क्याल्भिन स्केललाई पनि याद गर्नुपर्छ। 3243 क्याल्भिन हो। त्यसपछि यसको डिग्री सेल्सियसमा 1062, 64.18 degree Celsius, त्यसपछि 2970.18 degree Celsius र फेरेनहाइट स्केलमा 1947, 1947, सरी यसमा मेल्टिङ पोइन्ट सेम लेखिएको छ, यो अलिकति मिस्टेक भएको छ। र यसको मेल्टिङ पोइन्टमा यहाँ मेल्टिङ फेरेनहाइट स्केलमा 5378 डिग्री फेरेनहाइट हुन्छ। र त्यसपछि conductivity, excellent conductor of heat and electricity, यसमा करेन्ट पास हुन्छ र हिट पनि पास हुन्छ। त्यसपछि लस्टर भेरी साइनी हुन्छ, धेरै चम्किलो हुन्छ। मेटालिक र सल्युबिलिटी, यो वाटरमा पानीमा घुल्दैन र यो नाइट्रिक एसिडमा पनि घुल्दैन। यो घुल्छ केमा, एउटा मिक्सचर नाइट्रिक एसिड र हाइड्रोक्लोरिक एसिडको मिक्सचरमा तपाईँले सुनलाई घोल्नु भएमा त्यो घुल्न सक्छ। त्यसपछि यसको केमिकल प्रपर्टिजलाई हेरौँ। केमिकल प्रपर्टिजमा atomic number 79, atomic mass 196.97। त्यसपछि अक्सिडेसन स्टेट, यो चार्ज भयो, इलेक्ट्रोनेगेटिभिटी चार्ज कति इलेक्ट्रोन लुज गर्छ र एट्र्याक्ट गर्छ, यसको बारेमा यो खासै त्यति हामीले बुझ्नु छैन। र रियाक्टिभिटी भेरी स्लो हुन्छ, doesn't rust or corrode easily। त्यसपछि react with sulphur compound, sulphur कम्पाउन्डसँग यो के हुन्छ त रियाक्सन गर्ने गर्छ। र गोल्ड हामीले विभिन्न आधारमा बाँडेर यसलाई यसको टाइप्सहरू भन्न सक्छौँ। सबैभन्दा पहिला जुन हामीले मार्केटमा हेर्छौँ त्यो छापावाला सुन र तेजाबी सुनको बारेमा हामीले हेर्ने गर्छौँ। छापावाला सुन भनेको यो विदेशबाट इम्पोर्ट गर्ने सुन हो, खानीबाट कम्पनीहरूले ल्याउँछन् र खानी भएर यसलाई विभिन्न प्रक्रियाहरूबाट निकालेर त्यसलाई रूप दिने गर्छ र त्यसलाई प्योरिटीमा त्यसको प्योरिटीहरू चेक गरेर विभिन्न लाइसेन्स प्राप्त कम्पनीले त्यसमा के गर्छन्, मार्किङ गर्छ र यसलाई हामीले कच्चा सुन पनि भन्छौँ र यो विदेशबाट इम्पोर्ट गरिन्छ र यो ओरिजिनल सुन भयो हलमार्क गोल्ड र यो एकदमै महँगो पनि हुन्छ जसलाई नेपालीमा छापावाला सुन भनिन्छ। र त्यसपछि एसिडिक सुन हुन्छ। एसिडिक जसलाई नेपालीमा तेजाबी सुन भनिन्छ। यो various refining process acidic chemical रियाक्सनहरूबाट निकालेर जुन पुरानो सुनहरूको जुन गहना बनिसकेका युज भइसकेका सुनहरू छन् त्यसलाई पगालेर नयाँ रूप दिने गर्छन् भने त्यसलाई के भनिन्छ, तेजाबी सुन। तेजाबी सुन नेपालमै गहना पगालेर प्रशोधन गरी पुनर्निर्माण गरिएको सुन हो। त्यसपछि अब शुद्धताको आधारमा 24 क्यारेटको सुन हुन्छ जुन 100 त्यो प्योर हुन्छ, 99.9% प्योरिटी हुन्छ यसको। यो एकदमै नरम एभ्रिडे यसको ज्वेलरीहरू पनि बन्ने गर्छ। त्यसपछि 22 क्यारेट सुन हुन्छ जसमा 91.6% गोल्ड हुन्छ र बाँकी अदर मेटल्सहरू यसमा मिक्सचर भएको हुन्छ। 18 क्यारेट गोल्डमा 75% गोल्ड हुन्छ र 25% एलोय अदर मिक्सचरहरू हुने गर्छ। त्यसपछि 14 क्यारेट गोल्डमा यसमा 58.3% गोल्ड, मोर एफोर्डेबल र स्ट्रङ हुन्छ यो। र यो भयो त्यो शुद्धताको आधारमा। त्यसपछि अब यो कलरको आधारमा व्हाइट गोल्ड हुन्छ। White gold made by mixing gold, gold विभिन्न मिक्सचर, त्यसपछि व्हाइट मेटल्स लाइक प्ल्याडियम र निकेलको मिक्सचरबाट बनेको जुन गोल्ड हो व्हाइट कलरको र त्यसलाई के भनिन्छ, व्हाइट गोल्ड। त्यसपछि रोज गोल्ड हुन्छ, मेड बाई मिक्सिङ गोल्ड र कपरसँग मिक्स गरेर जुन बनाइएको जुन गोल्ड हुन्छ त्यसलाई रोज गोल्ड भनिन्छ। त्यसपछि ग्रिन गोल्ड पनि हुन्छ, made with silver has greenish hue, greenish color दिने गर्छ सिल्भरसँग मिसाएर, त्यसलाई के भनिन्छ, ग्रिन गोल्ड। यो कलरको आधारमा थियो। यो क्यारेटको आधारमा हामीले एकदमै विस्तारमा यसको बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला त अब हलमार्क गोल्ड र एसिडी गोल्डको बारेमा चर्चा गरौँ, किनभने यो तपाईँले रिटन इक्जाममा पनि सोध्न सकिन्छ। त्यसपछि छापावाला सुन भनेको के हो? छापावाला सुन भनेको अन्तर्राष्ट्रिय मान्यता प्राप्त कम्पनीद्वारा उत्पादित र परीक्षण गरिएको सुन हो। नेपालमा आयात हुने छापावाला सुन प्राय 99.5% शुद्धता रहेको हुन्छ र यसको हलमार्क्सको फाइनेन्स यति दिएको हुन्छ, फाइनेन्स यसको 995 हुन्छ र अन्तर्राष्ट्रिय स्तरमा यसको 99.9% शुद्धता भएको सुनलाई पनि छापावाला सुन भनिन्छ। यसको शुद्धता नेपालमा यतिको पर्सेन्टेजको इम्पोर्ट हुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा यसलाई पनि छापावाला सुन नै भनिन्छ। र छापावाला सुनलाई 24 क्यारेट अथवा नम्बरी सुन पनि भनिन्छ। यसमा केही पनि मिक्सचर हुँदैन, 100% त होइन, 99.9% जति के छ यसमा गोल्ड हुन्छ। त्यसपछि यो सुन कम्पनीको छाप सहित आउँछ जसले यसको शुद्धता मापन गर्छ। यो कम्पनीहरूलाई गभर्मेन्टले लाइसेन्स दिएको विभिन्न ऐनहरू कानुन अन्तर्गत खुलेका कम्पनीहरू छन्, लाइसेन्स प्राप्त कम्पनीहरू हुन्छन् र तिनीहरूले एउटा मार्किङ यसको गर्ने गर्छ। त्यसैबाट के थाहा हुन्छ, यो गोल्ड प्योर हो। त्यसपछि तेजाबी सुन। तेजाबी सुन नेपालमै गहना पगालेर प्रशोधन गरी पुनर्निर्माण गरिएको सुन हो। यो सुन विदेशबाट आयात गरिँदैन, बरु नेपालमै गहनाबाट निकालिन्छ। यसले 99% शुद्धता राख्दछ, तर कम्पनीको छाप यसमा हुँदैन। तेजाबी सुन छापावाला सुनभन्दा थोरै कम गुणस्तरको पनि हुन्छ र अन्तर्राष्ट्रिय बजारमा गहना बेच्ने प्रचलन कम भए तापनि नेपालमा पुराना गहना बेचेर पुनः बनाउने चलन निकै सामान्य छ। नेपालमा खास गरेर रिफाइन्ड गोल्डहरू युज हुन्छ र विदेशबाट इम्पोर्ट गर्ने जुन गोल्ड हुन्छ वा कुनै कम्पनीले नेपालमै खानीबाट मगाएर त्यसपछि कुनै कम्पनीले त्यसलाई प्योर गरेर त्यसमा स्टाम्पिङ गरेको छ भने त्यो पनि के भयो त, हलमार्क गोल्ड। त्यसपछि सुनको शुद्धता नाप्ने एकाइ क्यारेट। क्यारेट भनेको सुनको शुद्धता मापन गर्ने एकाइ हो। यो एकाइको बारेमा अब क्यारेटबाट नापिन्छ सुनको शुद्धता। क्यारेटलाई सीबाट पनि लेख्न सकिन्छ, केबाट पनि लेख्न सकिन्छ। यसको सिम्बल के नै हुन्छ। जस्तै कि यो क्यारेटको पर्सेन्टेज कति कति निकाल्ने, कति पर्सेन्ट गोल्ड प्योर रहेको छ यसमा, त 24 क्यारेट भनेको 24 बाई 24 हुन्छ इन्टु 100। यसलाई 99.99% किन लेखिएको छ, किनभने 100% केही पनि हुँदैन, 1% केही न केही त्यसमा रिएक्ट भएको हुन्छ, मिक्सचर भएको हुन्छ। त्यसै कारणले कुनै पनि चिज 100% प्योर हुँदैन, त्यही भएर चाहिँ 99% लेखिएको छ। तर यसलाई पुरै प्योर नै बुझ्नुपर्छ। र 22 क्यारेटको गोल्ड कति पर्सेन्ट छ भने यसलाई के गर्ने, 22 डिभाइडेड बाई 24 र मल्टिप्लाई गर्ने 100सँग र त्यसको पर्सेन्टेज निस्किन्छ। यसरी नै जति क्यारेट दिएको छ र यसै फर्मुलामा तपाईँले यसै फर्मुलाबाट गोल्डको पर्सेन्टेज तपाईँले पत्ता गर्न सक्नुहुनेछ।
सुनको शुद्धता नाप्ने एकाइ क्यारेट हो। क्यारेट भनेको सुनको शुद्धता मापन गर्ने एकाइ हो। अधिक क्यारेट भनेको उच्च शुद्धता हुन्छ। शुद्ध सुनलाई 24 क्यारेट भनिन्छ। हो, अब यो तौलको रूपमा भयो, यसलाई कसरी तौलिन्छ, तोला भनेको के हो यसको बारेमा बुझौँ। सुनलाई ग्राममा पनि तोलिन्छ र ट्रोय आउन्स, यो इन्टरनेसनल स्ट्यान्डर्ड हो, ट्रोय आउन्स। र त्यसपछि तोलामा पनि मापिन्छ। नेपालमा तोलामा यसलाई मापिन्छ। तोला भनेको के हुन्छ, यो दक्षिण एसियामा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान यस्ता देशहरूमा प्रयोग हुने यो शब्द हो तोला। र यो परम्परागत युनिट हो जुन लगभग 11.6638 ग्रामको बराबर हुन्छ। र युनिट अफ मेजरमेन्ट यसलाई इङ्ग्लिसमा सेम टु सेम यसलाई लेखिएको छ, तपाईँले यसबाट सार्न सक्नुहुनेछ। त्यसपछि युज अफ गोल्ड, गोल्डको प्रयोग कहाँ कहाँ हुन्छ? यसको प्रयोग ज्वेलरी बनाउनको लागि, इन्भेस्टमेन्ट वा धितो राखेर कर्जा लिनको लागि पनि प्रयोग गरिन्छ। त्यसपछि इलेक्ट्रोनिक्सहरूमा पनि युज हुन्छ। दाँतहरू पनि, सुनको धेरैजनाले दाँतहरू पनि बनाउने गर्छन्। युज अफ डेन्टिस्ट को लागि पनि युज हुन्छ। त्यसपछि एप्लाइड इन मेडिसिनमा पनि, औषधिहरूमा पनि मिक्स हुन्छ। त्यसपछि युज इन एरोस्पेस, एरोप्लेन जस्ता यसमा पनि केही केही मेसिनरीहरूमा पनि यसको युज हुन्छ। त्यसपछि डेकोरेट लग्जरी आइटम्स, लग्जरी आइटमको लागि पनि युज हुन्छ। त्यसपछि अवार्डहरू दिनका लागि पनि गोल्डको प्रयोग गरिन्छ। एडिबल फुडमा पनि यो प्रयोग गरिन्छ। यसको परत, यसको सिल्भर जस्तै कि सिल्भर पेपर हुन्छ, मिठाईहरूमा लागेको हुन्छ, त्यस्तै गोल्डको परतहरू पनि युज गरिन्छ खानामा पनि। त्यसपछि सर्भ्स एज इकोनोमिक रिजर्भको रूपमा पनि यसको ठुलो युज भयो। गभर्मेन्टले आफ्नो ट्रेजरीमा, रिजर्भमा यसको प्रयोग गरिन्छ, गोल्डहरू राख्ने गर्छ कुनै पनि देशले। त्यसपछि सिल्भरको बारेमा कुरा गरौँ। सिल्भर भनेको के छ? सिल्भरको नाम एर्जेन्टम हो। यो ल्याटिन भाषाको शब्द जसको नियम हुन्छ एजी। र एटोमिक नम्बर यसको 47। Meaning of argentum derived from the Latin words, यसको अर्थ हुन्छ साइनी, चम्किलो वा सेतो। This is where the word argent भनेको फ्रेन्च भाषामा यसलाई सिल्भर भनिन्छ, सिल्भरलाई अर्जेन्ट भनिन्छ फ्रेन्च भाषामा। हुनसक्छ यो शब्द यहाँबाट पनि आएको हुनसक्छ भनेर बुझिन्छ। त्यसपछि प्रपर्टिजलाई हेर्नु, यो ब्राइट व्हाइट मेटेलिक हो। सलिड एट रुम टेम्परेचरमा सलिड स्टेटमा हुन्छ। डेन्सिटी यसको 10.49 ग्राम पर सेन्टिमिटर क्युब हो। त्यसपछि 1234.93 क्याल्भिन स्केलमा यसको मेल्टिङ पोइन्ट रहेको छ र सेल्सियसमा 961, त्यसपछि फेरेनहाइट स्केलमा 1763.2 डिग्री फेरेनहाइट स्केलमा हुन्छ। त्यसपछि बोइलिङ पोइन्टमा 2435 क्याल्भिन, त्यसपछि 2162 degree Celsius, 3924 degree Fahrenheit स्केलमा यो के हुन्छ त बोइल हुन्छ। र तपाईँलाई यसको क्याल्भिनमा पनि सोध्न सकिन्छ, सेल्सियसमा पनि सोध्न सकिन्छ, फेरेनहाइटमा खासै सोध्दैन। त्यसपछि conductivity, best conductor of electricity and heat रहेको छ यो पनि। र मेलेबिलिटी र डुअलिटी भेरी मेलेबल हुन्छ र डक्टाइल हुन्छ। यसको अर्थ के हुन्छ भने मेलेबिलिटी यसलाई एकदमै यसको पेपर पनि, सिट पेपर पनि बनाउन सकिन्छ र यसलाई स्ट्रेच गरेर तारको रूप पनि दिन सकिन्छ। त्यसपछि लस्टर एकदमै ब्राइट र रिफ्लेक्टिभ हुन्छ, रिफ्लेक्सन धेरै यसको राम्रो हुन्छ। र त्यसपछि solubility, not soluble in water, पानीमा घोल्दैन तर नाइट्रिक एसिडमा घोल्न सक्छ। त्यसपछि केमिकल प्रपर्टिजको कुरा गरौँ। केमिकल प्रपर्टिजमा एटोमिक नम्बर यसको 47, एटोमिक मास 107.87। त्यसपछि अक्सिडेसन स्टेट युजली 1% हुन्छ, रियाक्टिभ, स्लाइटली रियाक्टिभ हुन्छ, यो रियाक्ट गर्छ, सुन रियाक्ट गर्दैन तर यो अलिकति प्रतिक्रिया गर्ने गर्छन् when expose to the air due to reaction with the sulphur. यो सल्फरसँग के गर्छ, रियाक्सन हुन्छ। त्यसपछि form silver sulphide when reacting with the sulphur compound, sulphur कम्पाउन्डसँग मिस्यो भने यो के हुन्छ, रियाक्सन यसले गर्छ। त्यसपछि सिल्भरको प्योरिटी चार्ट। अब हामीले सुनको क्यारेटमा हेऱ्यौँ कि सुनको फाइनेन्स कसरी चेक गरिन्छ, त्यसै सिल्भरको प्योरिटी केमा चेक गरिन्छ भने यसलाई सिल्भरलाई 1000 पार्टमा डिभाइड गरेको छ र त्यसैबाट यसको प्योरिटी चेक गरिन्छ। हलमार्क्स 999 को अर्थ हो 999 बाई 1000, 99.9% को प्योरिटी हुन्छ। र ब्रिटानिया सिल्भर हुन्छ 958, यसको 95% को प्योरिटी हुन्छ। त्यसपछि 92% स्टर्लिङ सिल्भर हुन्छ र यो 92.5% को यसको प्योरिटी हुन्छ। ज्वेलरी सिल्भर 800 बाई 1000, यसको 80% को प्योरिटी हुने गर्छ। र यसै गरेर 999 कोडहरू दिएर हलमार्क्स दिने गर्छ। र यसलाई पनि सुन जस्तै ग्राममा पनि तौलिन्छ र ट्रोय औन्समा पनि तौलिन्छ र त्यसपछि तोलामा पनि यसलाई तौल्ने गर्छन्।
त्यसपछि युज इम्पोर्टेन्स अफ सिल्भर। सिल्भरको युज कहाँ कहाँ हुन्छ? यसको सिल्भरको युज ज्वेलरी बनाउनमा, भाँडा बर्तनहरू बनाउनमा, त्यसपछि इलेक्ट्रोनिक डिभाइस एस वायर चिप्सहरू, इलेक्ट्रोनिक डिभाइसहरूको वायर चिप्सहरू बनाउनको लागि, फोटोग्राफीमा यसको खासमा युज गरिन्छ, क्यामेरामा, फोटोग्राफीमा। त्यसपछि इन मेडिसिन, मेडिसिनमा एन्टिब्याक्टेरियल एजेन्टको लागि यसको प्रयोग गरिन्छ। यो मिररमा पछाडिमा तपाईँले जुन लेप लागेको हेर्नुहुन्छ त्यो के हो? सिल्भर लागेको हुन्छ त्यसमा। सो त्यसको मिररको लागि पनि युज हुन्छ, किनभने यो हाइली रिफ्लेक्टिभ हुन्छ। र यो कोइनको रूपमा पनि यसको प्रयोग गरिन्छ र इन्भेस्टमेन्ट अर प्लेजको रूपमा पनि यसलाई प्रयोग गरिन्छ। धितो राखेर कर्जाहरू पनि लिने गर्छन्। इन सोलर प्यानलमा, हाई कन्डक्टिभिटी सोलर प्यानलहरूमा पनि यसको प्रयोग गरिन्छ। As a silver foil traditional स्विट्सहरूमा पनि यो प्रयोग गरिन्छ। त्यसपछि डेन्टल ट्रिटमेन्टमा पनि यसको प्रयोग गरिन्छ। त्यसपछि in water purification system as a यसको पानीलाई प्योर गर्नका लागि पनि प्रयोग गरिन्छ। यस्ता युजहरू रहेको छ। त्यसपछि gold production and extraction method. Gold कहाँबाट आउँछ? गोल्ड खानीबाट आउँछ कि कहाँबाट आउँछ? कसरी यसको उत्पादन हुन्छ? त सुन मुख्य रूपमा खनिजबाट आउँछ। पृथ्वीको माटो र चट्टानमा यो पाइन्छ। संसारका विभिन्न स्थानहरूमा सुनको खानी रहेका छन् जसबाट यो निकालिन्छ। मुख्यतः कहाँ कहाँ छ यसका ठुला खानीहरू? दक्षिण अफ्रिकामा सबैभन्दा ठुलो खानी छ हिराको, सुनको, चाँदीको। यो देश सुनको उत्पादन प्रमुख स्रोत हो। यहाँ खानीबाट ठुलो मात्रामा सुन निकालिन्छ। चाइना पनि छ। चाइना धेरै सबैभन्दा बढी प्रोडक्सन गर्ने, सुन र चाँदीको सबैभन्दा बढी प्रोडक्सन गर्ने देश चाइना नै हो। त्यसपछि अस्ट्रेलिया, अस्ट्रेलिया पनि धेरै सुन खानीहरू छन् र यहाँबाट पनि ठुलो मात्रामा सुन उत्पादन गरिन्छ। रुसमा पनि सुनको खानीहरू छन् र यसले ठुलो मात्रामा सुन उत्पादन गर्छ। संयुक्त राज्य अमेरिका, संयुक्त राज्य अमेरिकामा पनि अलास्का, नेवाडा जस्ता स्थानहरूमा पनि सुनका खानीहरू रहेका छन्। र संयुक्त अरब इमिरेट्स UAE एक प्रमुख सुनको वैश्विक व्यापार केन्द्र हो। सबैभन्दा बढी व्यापार, ठुलो व्यापार केन्द्र सुनको UAE हो, संयुक्त अरब इमिरेट्स। र जसमा नेपालको अधिकांश सुन कहाँबाट आउँछ त? UAE बाट नै नेपालको अधिकांश सुन आउँछ र दुबईलाई सुनको सहर पनि भनिन्छ। र नेपालको कुरा गरौँ भने नेपालमा पनि खानीहरू छन्, तर हामीसँग त्यति ठुलो मसिनहरू छैन, इन्भेस्टमेन्ट छैन, जसको लागि त्यो उत्पादनहरू गर्न सकिँदैन र हामीले अरू देशहरूबाट नै इम्पोर्ट गर्ने गर्छौँ। तर नेपालमा बालुवा छानेर, जस्तै कि जसलाई आलुस माइनिङ भनिन्छ, जब सुन नदीमा बालुवा वा माटोमा पाइन्छ, यसलाई धातु निकालेर प्रक्रियामा मार्फत यसलाई छानेर त्यसलाई बालुवा चालेर अनि त्यसबाट सुनहरू निकाल्ने गर्छन्। त्यसपछि हार्ड रक माइनिङ हुन्छ। हार्ड रक माइनिङमा के हुन्छ त? जब सुन चट्टान वा खनिजबाट निकालिन्छ त्यसलाई हार्ड रक माइनिङ भनिन्छ। र यही हो सुनको प्रोडक्सनको केन्द्र। त्यसपछि प्राइस अफ गोल्ड, लास्ट 10 इयर्समा सुनको प्राइस कहाँबाट कहाँसम्म पुगेको छ भने 2015मा 51,600 थियो, त्यसपछि 54,000 पुग्यो, 60,000, त्यसपछि 2020मा 94,100, 2022मा फेरि यसको प्राइस एकदमै बढ्यो र त्यसपछि 2024-25मा यसको प्राइस डबल नै भएको छ। र यो प्राइस अचानकै किन यति बढेको छ भने यसको मुख्य कारण रहेको छ, सबैभन्दा पहिला त अब कोरोनामा यसको डिमान्ड एकदमै घटेको थियो। कोरोना जब सबै देशहरूमा लकडाउन खोल्यो अनि कोरोना समाप्त भयो, त्यस्तो अवस्थामा के भयो त एकदमै हाइली डिमान्ड, एकदमै अचानकै डिमान्ड बढ्न थालेको थियो। डिमान्ड अचानक बढ्यो र प्रोडक्सन त्यति सप्लाई हुन सकेन, त्यति प्रोडक्सन हुन सकेन, जसको कारणले प्राइस एकदमै हाई गयो। अनि त्यसपछि प्राइस अलिकति कन्ट्रोलमा आए पनि त्यस्तो अवस्था त्यस टाइममा के भयो त रसिया र युक्रेनको बिचमा वार भयो, जसको कारणले युएनले रसियामा धेरै रेस्ट्रिक्सनहरू लगाएको थियो, जसको कारणले त्यहाँको प्रोडक्सन रोक्यो। अनि त्यसपछि के भयो त डिमान्डको जुन छ डिमान्ड एकदमै सप्लाई त्यस्तो हुन सकेन डिमान्ड जति बराबर, जसले गर्दा प्राइस एकदमै बढेको थियो। र सबै देशहरूले के गर्न थालेका छन् भने अब सबै देशहरूले आफ्ना रिजर्भमा सुनको मात्रा बढाउन थालेका छन्। त्यसै कारणले पनि सुनको डिमान्ड एकदमै बढेको थियो, जसको कारणले इन्टरनेसनल मार्केटमा पनि यसको प्राइस एकदमै हाई भएको थियो। तर यसको प्राइस कसले तोक्छ र यसको प्राइस हरेक दिन कसरी निकालिन्छ, यसको बारेमा अब हामी चर्चा गरौँ। Factors influencing the price of gold र सिल्भर। गोल्ड र सिल्भरको प्राइसमा कुन कुन फ्याक्टरले इम्प्याक्ट पार्छ भने सबैभन्दा पहिला त डिमान्ड र सप्लाई। डिमान्ड बढ्यो, सप्लाई घट्यो भने त्यस्तो अवस्थामा एकदमै प्राइस हाई हुन्छ। सप्लाई यदि धेरै छ, डिमान्ड कम छ भने त्यस्तो अवस्थामा प्राइस घट्न जान्छ। त्यसपछि इम्पोर्ट ड्युटी, हाम्रो देशमा विदेशीहरूबाट सुनहरू आउने गर्छन् र यसमा भन्सार पनि लाग्छ, जसले गर्दा के हुन्छ त सुनको प्राइसमा यसले इन्क्रिज गर्छ सुनको प्राइस। त्यसपछि टाइप्स अफ गोल्ड, कुन किसिमको गोल्ड छ, 24 क्यारेटमा त्यसको प्राइस हाई हुन्छ, 24 त्यसको प्योरिटी कति छ, प्योरिटी लेभलले पनि त्यसको प्राइस डिसाइड गर्छ। त्यसपछि गभर्मेन्ट रिजर्भ, गभर्मेन्टको कुनै पनि देशको आफ्नो रिजर्भ हुन्छ जसमा गोल्ड पनि हुन्छ, विदेशी मुद्रा पनि हुन्छ, गभर्मेन्ट बन्ड्सहरू हुन्छ। गभर्मेन्टले आफ्नो बन्डहरू यसै सुनलाई धितोमा राखेर निकाल्ने गर्छ। त्यसै कारणले कुनै पनि देशको अर्थतन्त्रलाई, कुनै पनि देशको रिजर्भलाई यदि मुद्रालाई यदि मजबुत बनाउनु छ भने त्योसँग त्यति नै गोल्ड हुनुपर्छ। त्यसैले सबै देशले के गरिरहेका छन् भने आफ्नो रिजर्भमा गोल्डको मात्रा बढाइरहेका छन्, जसको कारणले डिमान्ड पनि बढेको छ र त्यस्तै नेपालले पनि आफ्नो गोल्डलाई बढाउन चाहिरहेको छ, जसले गर्दा चाहिँ के भएको छ भने प्राइस एकदमै इन्क्रिज हुन्छ। र गभर्मेन्ट रिजर्भले गर्दा पनि के हुन्छ त यसको गोल्डको प्राइसमा इम्प्याक्ट पर्छ। त्यसपछि ज्वेलरी मार्केट एसोसिएसन, ज्वेलरी मार्केटमा जस्तै कि बिहे र चाडपर्वको समयमा ज्वेलरीको डिमान्ड एकदमै बढ्छ, जसले गर्दा प्राइसमा इम्प्याक्ट पर्छ। त्यसपछि मुद्रास्फीति, इन्फ्लेसन रेट, मानौ भविष्यमा एकदमै तपाईँले हेर्दै हुनुहुन्छ कि महँगाइ एकदमै बढ्न थालेको छ भने त्यस्तो अवस्थामा के गर्छन्, सबैजनाले सुन चाँदीहरूमा इन्भेस्ट गर्न थाल्छन् कि पछि प्राइस बढ्यो भने त्यसबाट हामीले प्रफिट कमाउन सक्छौँ, वा प्राइस एकदमै हाई बढ्यो भने त्यस्तो अवस्थामा के हुन्छ त सुनलाई बेचेर हामीले आफ्नो खर्चहरू भविष्यमा निकाल्न सक्छौँ। त्यसको लागि पनि सञ्चित गरेर यसले गर्दा पनि के हुन्छ त सुनको प्राइस बढ्ने गर्छ, डिमान्ड बढ्छ भने सुनको प्राइस पनि बढ्छ। त्यसपछि इन्ट्रेस्ट रेट, मानौ इन्ट्रेस्ट रेट घट्यो, ब्याङ्कले इन्ट्रेस्ट रेट एकदमै थोरै दिइरहेको छ भने त्यस्तो अवस्थामा हामीले ब्याङ्कमा एफडी जम्मा गराएर त्यसबाट इन्ट्रेस्टै एकदमै कम आउँछ भने त्यो फाइदा नै हुँदैन। सो त्यसले धेरैजनाले के गर्छ भने सुनमा इन्भेस्टमेन्ट गर्न थाल्छ, जसले गर्दा सुनमा इन्भेस्टमेन्ट इन्ट्रेस्ट रेट घट्दा सुनमा इन्भेस्टमेन्ट बढ्यो र यस सुनको प्राइस के हुन्छ बढ्न थाल्छ। सो यसले गर्दा पनि के हुन्छ त सुनको प्राइसमा इम्प्याक्ट पर्छ। त्यसपछि अमेरिकी डलर एक्सचेन्ज रेटको यदि मानौ युएस डलरको डिमान्ड धेरै बढेको छ पुरै इन्टरनेसनल मार्केटमा र नेपालमा पनि धेरै हामीले विदेशहरूबाट सामान मगाइरहेका छौँ र एक्सचेन्ज डलरमा चाहिँ हामीले त्यो सामानहरू किनिरहेका छौँ भने डलरको भाउ बढ्छ, जसले गर्दा चाहिँ के हुन्छ हामीले विदेशबाट कुनै पनि गोल्ड र सिल्भर मगाउँदाखेरि त्यसको प्राइस हामीलाई एकदमै धेरै पर्ने गर्छ। सो यसले पनि के हुन्छ त गोल्ड र सिल्भरको प्राइसमा एकदमै इन्क्रिज हुन्छ, गोल्ड र सिल्भरको प्राइसमा इम्प्याक्ट पार्ने गर्छ। त्यसपछि global geopolitical situation, global geopolitical सिचुएसनले गर्दा पनि सुनको प्राइसमा इम्प्याक्ट पर्छ। जस्तै कि मैले रसिया र युक्रेनको इक्जाम्पल लिएँ, दुइटैमा द्वन्द्व भएको कारणले पुरै इन्टरनेसनल मार्केटको डिमान्ड र सप्लाईमा धेरै ठुलो ग्याप आयो, जसको कारणले के भयो त पेट्रोलियम पदार्थहरू गोल्ड र सिल्भरको प्राइस एकदमै ठुलो धेरै हाईसम्म पुगेको छ र यस कारणले पनि ग्लोबल जियोपोलिटिकल सिचुएसनले गर्दा पनि के हुन्छ त प्राइसमा इम्प्याक्ट पर्छ। त्यसपछि क्यापिटल गेन ट्याक्स, अब जसले सुन बेच्छ त्यसले इन्कम पनि त्यसले के गर्छ आफ्नो मार्जिनहरू पनि राखेको हुन्छ, प्रफिट मार्जिन, र त्यसबाट त्यसले इन्भेस्ट गरेको छ, कसैलाई बेचेको छ, त्यसबाट प्रफिट पनि कमाउन चाहन्छ। सो यसले गर्दा पनि के हुन्छ क्यापिटल गेन ट्याक्स, यसले गर्दा पनि के हुन्छ त प्राइस बढ्ने गर्छ। र त्यसपछि स्थानीय बजारको अवस्था, नेपालमा चाडपर्व, विवाह सिजन जस्ता सामान्य सुन चाँदीको माग बढ्छ, जसले मूल्य माथि लैजान सक्छ। त्यस्तै आपूर्तिमा कमी आएमा मूल्य बढ्न सक्छ। मेन डिमान्ड र सप्लाई नै हो, डिमान्ड र सप्लाईलाई इन्फ्लुएन्स गर्ने जति पनि फ्याक्टर हो त्यो सबैले के गर्छ भने सुन र चाँदीको भाउमा चेन्जेस ल्याउँछन्। त्यसपछि नेपाल र सुन चाँदी व्यवसायी महासङ्घले, यसले नै नेपालमा कसले सुन चाँदीको प्राइस फिक्स गर्छ भने सुन चाँदी व्यवसायी महासङ्घले, जसलाई इङ्ग्लिसमा फेनेगोसेडा भनिन्छ, र यसैले के गरेको छ भने हरेक दिन सुन र चाँदीको विभिन्न त्यसको मापदण्डहरू अपनाएर त्यसको फिक्स प्राइसहरू फिक्स गर्ने गर्छन् र दैनिक रूपमा सुन र चाँदीको सन्दर्भमा मूल्य निर्धारण गर्छ। महासङ्घले अन्तर्राष्ट्रिय बजार मूल्य, विनिमय दर, भन्सार शुल्क, ढुवानी खर्च, बिमा शुल्क, व्यवसायहरूको नाफा जोडेर मूल्य निर्धारण गर्ने गर्छन्। त्यसपछि सुन र चाँदीको शुद्धतामा प्रयोग हुने शब्दहरू र यो तपाईँलाई एमसिक्यूमा सोध्न सकिन्छ। र जस्तै कि इपिएनएस को अर्थ electroplated nickel silver with silver coating हो। इपिबिएम को अर्थ electroplated brass metal often coated with silver, यसको नेपाली पनि लेखेको छ। इपिएनएस को अर्थ हुन्छ चाँदीमा सुनको पातलो परत। त्यसपछि इपिबिएम को अर्थ हुन्छ चाँदी, तामा वा काँससँग सुनको परत हुन्छ। जिई गोल्ड इलेक्ट्रोप्लेटेड हुन्छ, सुनको मोटो परत, कम्तीमा 10 के सुन यसमा प्रयोग गरिन्छ। र HE heavy gold हुन्छ जसमा जिई भन्दा बाक्लो परत हुन्छ र जिएफ भनेको कुल तौलको कम्तीमा 1/20 भाग सुन हुन्छ यसमा।
त्यसपछि अन्य बहुमूल्य धातुहरूको कुरा गरौँ, गोल्ड र सिल्भरको कुरा गरेँ। त्यसपछि प्लेटिनियम पनि हुन्छ, यो पनि ज्वेलरीमा युज गरिन्छ, इन्भेस्टमेन्टको लागि पनि यसको प्रयोग गरिन्छ। त्यसपछि प्ल्याडियम हुन्छ, व्हाइट मेटल हुन्छ, यो पनि ज्वेलरीको लागि र इन्भेस्टमेन्ट पर्पसको लागि प्रयोग गरिन्छ। रोडियम हुन्छ, त्यसपछि सिल्भर हुन्छ, सिल्भरको बारेमा त हामीले बुझ्यौँ नै। त्यसपछि रुथेनियम हुन्छ, a rare metal use in jewellery and hardening agent of alloys. त्यसपछि इरिडियम हुन्छ, यो पनि हाई एन्ड ज्वेलरी इन्डस्ट्रियल एप्लिकेसनको लागि प्रयोग गरिन्छ। त्यसपछि सुनको चाँदीको शुद्धता नाप्ने तरिकाहरू के छ? सुनको सबैभन्दा पहिला त शुद्धता प्रमाणपत्र, लाइसेन्स प्राप्त कम्पनीहरूले विभिन्न साइन्टिफिक तरिकाहरूले सुनको प्योरिटी नाप्छ र त्यसबाट सुनको मार्किङ दिने गर्छन् र त्यसलाई हलमार्क भनिन्छ र यसबाट पनि सुन कति शुद्ध छ भन्ने थाहा हुन्छ। र त्यसपछि टोकेर परीक्षण, सुन एकदमै नरम हुन्छ, यो ट्रेडिसनल प्रोसेस हो र सुन एकदमै नरम भएको कारणले त्यसमा के गरिन्छ, टोकिन्छ, बाइट गरिन्छ र जसबाट के हुन्छ, दाँतको छाप आयो भने त्यसलाई प्योर बुझिन्छ, किनभने सुन एकदमै सफ्ट हुन्छ। तर यो केही पनि यो वैज्ञानिक पनि छैन, विश्वसनीय पनि छैन। त्यसपछि चुम्बकीय परीक्षण, म्याग्नेटको प्रयोग गरिन्छ। त्यसमा यदि आइरन, निकेल, कोबाल्ट जस्ता मिश्रणहरू भएको छ भने त्यस्तो अवस्थामा म्याग्नेटबाट त्यो थाहा हुन्छ सुन प्योर छ कि छैन। त्यसपछि डेन्सिटीको टेस्ट गरिन्छ। डेन्सिटी, सुनको डेन्सिटी, प्योर सुनको डेन्सिटी यति हुन्छ र यति डेन्सिटी यदि निस्किन्छ भने त्यसको अर्थ के भयो त, सुन प्योर हो। त्यसपछि सुन चाँदीको शुद्धता नाप्ने तरिकाहरू र नाइट्रिक एसिड टेस्ट गरिन्छ। नाइट्रिक एसिडमा सुनलाई राखिन्छ, यदि त्यो नाइट्रिक एसिडमा घोल्यो भने त्यो के हो, सुन प्योर छैन, यदि घोलेन भने त्यो के हो, सुन प्योर हो। त्यसपछि सिरेमिक प्लेट परीक्षण, सुनले एउटा सिरेमिक प्लेटमा यसरी रब गरिन्छ, जसबाट के हुन्छ, सुनको त्यहाँ घस्रन हुन्छ र सुन पहेँलो कलरको त्यसमा येल्लो कलरको के हुन्छ, एउटा लाइन बन्ने गर्छ र त्यसबाट थाहा के हुन्छ त यो सुन शुद्ध हो। जस्तै कि धातुलाई चिकित सिमेरिक प्लेटमा खस्रिन्छ, शुद्ध सुनले सुनको रङ्ग रेखा बनाउँछ भने मिश्रित धातुले कालो हरियो रेखा दिन सक्छ, चाँदी चम्किलो सेतो रेखा दिन्छ। यो सजिलै तरिकाले यसबाट थाहा गर्न सकिन्छ। र मोडर्न मेथडहरूमा एक्सरेको प्रयोग गरिन्छ, अल्ट्रासाउन्डको टेस्टिङ गरिन्छ र इलेक्ट्रोनिक गोल्ड टेस्टरहरूको प्रयोग गरिन्छ। टाइप्स अफ अर्नामेन्टको सबैभन्दा पहिला त कानका गहनामा झुम्का, मुन्द्रा, टप, बाली, लटकन, कालियो प्रयोग गरिन्छ। र गलाका गहना, नेक अर्नामेन्ट्सहरूमा माला, नेकलेस, चेन, हार, लङ नेकलेस, त्यसपछि मङ्गलसूत्र, पेन्डान्ट सेट, त्यसपछि तिलहरी, पोते र हातका गहनामा चुरा, कङ्गन, बाला, औँठी, यो पायल हुँदैन, मिस्टेकली लेखेको छ। त्यसपछि हातफुल, अदर्समा नथ हुन्छ, कमरबन्द हुन्छ, बिछुवा, अत्ला डिजाइनहरू, खुट्टा शक्तिशाली, यो के शक्तिशाली माला। यो किन तपाईँलाई पढ्नका लागि भनिएको छ भने किनभने एउटा गोल्ड टेस्टरलाई जस्तै कि ज्वेलरीहरू लिएर आयो भने त्यसलाई थाहा हुनुपर्छ यो के छ, अनि त्यसलाई त्यसरी नै त्यसको डकुमेन्ट्सहरू पनि तयार गर्नुपर्ने हुन्छ। त्यस कारणले पनि यो जान्न जरुरी छ र यो तपाईँले लिखित इक्जाममा सोध्न सकिन्छ। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्, केही छुटेको छ भने प्लिज कमेन्ट गर्नुहोस्, त्यसको भिडियो म छिटै लिएर आउनेछु। नेक्स्ट भिडियोमा गोल्ड सिल्भर लोनको बारेमा पुरै जति पनि जानकारी गोल्ड र सिल्भरमा पढ्नुपर्नेछ त्यस सबैको भिडियो म लिएर आउनेछु। ल आजको लागि यति नै, अब म बिदा चाहन्छु, धन्यवाद।